आश गरेको, एक्सपेक्ट गरेको कुरा पायौँ। अगाडिबाट नै भनिरहेको थियौँ ट्रेन्डिङको एकदमै लोभ छ, लोभ छ भनेर मैले इन्टरभ्यूमा पनि हामीले भनिरहेको थियौँ। सबजनाको मेहनतलाई भ्युवर्सहरूले यति मजाले अप्रिसिएट गर्नुभएको छ, त्यही कारणले हामी आज ट्रेन्डिङ वानमा छौँ।
हामीसँग इन्जिला पनि, इन्जिला रेग्मी पनि हुनुहुन्छ है गायिका। ल ओके, ल बधाई छ, शुभकामना छ, अझ यो करोड क्लबमा चाँडै पुग्नुहोस्। ओके
फर्स्टमा सबैजनालाई धेरै धेरै धन्यवाद। यति धेरै माया, यति धेरै साथ दिनुभयो, त्यही भएर पनि आज हामी यति धेरै भ्युजका साथसाथै ट्रेन्डिङ नम्बर वानमा पुगेको छौँ। जसरी सबैजनाको मेहनत लागेको छ त्यसरी नै हजुरहरूले त्यही अनुसारले नै हामीले आश गरेको, एक्सपेक्ट गरेको कुरा पायौँ। अगाडिबाट नै भनिरहेको थियौँ ट्रेन्डिङको एकदमै लोभ छ, लोभ छ भनेर मैले इन्टरभ्यूमा पनि हामीले भनिरहेको थियौँ, त्यही भएर त्यही नै पुरा भयो। एकदमै खुसी लागिरहेछ। सबैजनाको सपोर्टको कारणले हो हामी दुईजना अहिले यहाँ छौँ र हामीले गरेको कामहरूलाई यति धेरै रुचाइदिनु भएको छ। सो आगामी दिनहरूमा पनि यत्तिकै रुचाइदिनुहुन्छ भन्ने आशा राखेका छौँ। Thank you. अब thank you so much सबैजनालाई, भ्युवर्सहरूलाई, इन्टायर टिमलाई यति धेरै मेहनत गरिदिनु भएको छ। सबजनाको मेहनतलाई भ्युवर्सहरूले यति मजाले अप्रिसिएट गर्नुभएको छ, त्यही कारणले हामी आज ट्रेन्डिङ वानमा छौँ। यसरी नै माया दिनुहोला। हामीले पनि हाम्रो साइडबाट एकदमै बेस्ट दिने ट्राई गरिरहेछौँ। यसरी नै हामीलाई जसरी अघिल्लो दिनहरूमा माया दिनुभएको छ, अहिले पनि माया दिनुभएको छ, आगामी दिनमा पनि एकदमै धेरै माया र सपोर्टको हामी एकदमै भोगी छौँ। Thank you.
राम्री मान्छेमा त्यही पनि थोरै बोल्ने, राम्री मान्छे, काम पक्का गर्ने, जतिवटा भिडियो गऱ्यो त्यो ट्रेन्डिङ नम्बर वानमा पुग्ने। योभन्दा अगाडि हाम्रो माया जिन्दाबाद पनि सुपरहिट भएको थियो। के अरे अहिले प्रतिभाहरू आउने प्लेटफर्महरू फरक फरक भइरहेको छ। टिकटकबाट आएर पनि एउटा राम्रो प्रतिभाले म्युजिक इन्डस्ट्री अथवा यो इन्डस्ट्रीले प्राप्त गरेको छ। हुन त कतिले आलोचना गर्ने भने टिकटकबाट कलाकार भयो भन्ने हुन्छ, तर पनि उहाँहरूको प्रतिभाले पनि यो स्थानसम्म आइपुगेको छ र उहाँहरूलाई लिनका लागि जो कोही निर्देशक अथवा म्युजिक डिरेक्टरहरू पनि तछाड मछाड गर्नुहुन्छ। बधाई छ, अझै शुभकामना छ। र अब मेन कुरो डिरेक्टर साहबलाई, अब डिरेक्टर साहब त यति पुरानो मान्छे, यति बुढो मान्छे, अब मेरी बाँसेको सम्म त्यो बेलाको स्क्रिप्ट राइटरदेखि लिएर अहिले पछिसम्म भद्रगोलको श्रृङ्खला निर्देशक, घुङ्घट होइन, क्रिस्टल कडेलको योभन्दा अगाडिको ट्रेन्डिङ नम्बर वानमा हानिसक्नु भएको छ म्युजिक भिडियो। योभन्दा अगाडि प्रमोद दाईको चल बतास चल पनि डिरेक्सन गरिसक्नु भएको मान्छे, अहिले दोस्रो पटक उहाँ प्रमोद दाईसँग सायद होला सम्भवतः, मलाई जानकारी भएअनुसार ट्रेन्डिङ नम्बर वानमा पुग्नुहुन्छ। बधाई छ डाइरेक्टर साहबलाई। अब डाइरेक्टर साहबले के भन्नुहुन्छ यस विषयमा, अनि हामी केक काट्छौँ?
प्रभातले बुढो भन्नुको कारण चाहिँ एउटै छ है, फेरि छेउमा प्रिन्सी प्रिजमा छन् नि त, होइन?
यो भिडियो म्यामले पनि हेर्नुहुन्छ।
सुरुमै डाइरेक्टर साहब बुढो भनिदिइसकेपछि त होइन, म साइड लागेँ भनेर ऊ एकदम सेफ हुन खोजेको हो कि म बुढो छैन, काम गर्ने जोस भर्खर पलाउँदैछ, कहाँ बुढो भने होइन। सबै कुरा आइसक्यो यहाँ। मैले चाहिँ स्पेसली सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिनुपर्छ जस्तो लाग्छ। र यो यति सानो केक आज यहाँ किन अगाडि छ भनेर तपाईँहरूलाई अचम्म लागिरह होला। यो 1 मिलियनको भएको हुनाले सानो भएको हो, होइन? जति जति भ्यू छ त्यही अनुसारको साइज, केकको साइज बढ्दै जानेछ। त्यस कारणले एक दिन हामी यो कोठाभरिको केक काट्नेछौँ, त्यो तपाईँहरूले माया गरिदिनु भयो भने। र यो आज एकदम अचानक म पनि विशेष एउटा काममा चाहिँ हाम्रो फिल्मको क्लोज क्याम्पमा छु म पनि, र अचानक फोन आयो, दुई तिनचोटि पछि मात्रै उठाएँ मैले भीम भान्जाको फोन चाहिँ। अनि तुरुन्तै एउटा सानो गेट टुगेदर गर्नुपर्ने भयो भन्ने कुरा भयो, किनभने हाम्रो सिङ्गर प्रमोद खरेल पहिले चलबतास गर्दाखेरि पनि भिडियो रिलिजको बेलामा बाहिर जानुभएको थियो र अहिले पनि उहाँ बाहिर हुनुहुन्छ। त्यो बेला हामीले चाहिँ हाम्रो मिडियाका साथीहरूलाई यसरी भेटेर चाहिँ अन्तर्क्रियाहरू गर्ने अवसर पाएका थिएनौँ र त्यसलाई पनि पुरा गरौँ भनेर चाहिँ उहाँहरूले तुरुन्तै प्लान गर्नुभएछ। मैले दुई तिनचोटि फोन नउठाइसकेपछि मेसेज गर्नुभयो अनि मैले कल ब्याक गरेँ। केही क्षण भए पनि जे होस् गेट टुगेदर गरौँ, सर्टेन मान्छेहरूलाई बोलाएर। यो छोटो समयमा चाहिँ 1 मिलियन पुगेको छ, ट्रेन्डिङ वानमा परेको छ भन्नुभयो। ल ठिक छ, त्यसो भएदेखि तपाईँले एरेन्ज गर्नुहोस्, म आउँछु टाइम निकालेर भनेको थिएँ। म आउँदा आउँदै ढिलो पनि भयो अलिकति। र मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने ट्रेन्डिङ नम्बर 1 मात्र सफलता होइन, किनभने ट्रेन्डिङ 1मा पऱ्यो भन्दैमा भिडियो राम्रो हुन्छ, गीत राम्रो हुन्छ भन्ने पनि छैन। जुनसुकै खालका कन्टेन्टहरू पनि भ्युवरको कारणले चाहिँ ट्रेन्डिङ 1मा पर्न सफल हुन्छन्। तर मुख्य कुरा चाहिँ त्यो भिडियो पछिको रेस्पोन्स के छ, त्यसमा आएका कमेन्टहरू के छन् होइन, हामीले पाएको फिडब्याक के छ भन्ने कुराले चाहिँ एउटा भिडियोको क्वालिटीको मापन गर्छ जस्तो मलाई लाग्छ। मैले भिडियो हामीले हाम्रो तर्फबाट 100% मेहनत गरेका थियौँ र त्यस्तो धेरै ओभर एक्सपेक्टेसन पनि थिएन मेरो। मैले ट्रेन्डिङ वानको त आश पनि गरेको थिइनँ अनेस्टली भन्नुपर्दा, तर दर्शकहरूले रुचाइदिनु भयो, तपाईँहरू सबैले सपोर्ट गरिदिनु भयो। भिडियो राम्रो हुनलाई सबभन्दा पहिले गीत राम्रो हुनु पऱ्यो, गीत राम्रो हुनलाई इच एन्ड एभ्री पार्टले त्यत्तिकै मेहनत गर्नु पऱ्यो। त्यसमा चाहिँ हाम्रो सङ्गीतकार हुनुहुन्छ भीम विशीजी, उहाँको सम्पूर्ण टिमले साँच्चै मेहनत गर्नुभएको छ र प्रमोद खरेल त्यसै पनि यत्रो भेटरान सिङ्गर हुनुहुन्छ, उहाँले यस्तो राम्रो गाउनु भएको छ। त्यस पछाडि भिडियोको पार्ट आयो, ममा निर्देशन गर्ने जिम्मा दिनुभयो, उहाँहरूले विश्वास गर्नुभयो। अनि मैले त्यतिखेर पनि शर्त राखेको थिएँ, एउटा टिम जोसँग मैले काम गरिरहेको छु, पहिले पनि काम गरिरहेको छु, त्यसमा म कम्फर्टेबल हुन्छु भनिसकेपछि त्यही अनुसार चाहिँ हाम्रो एउटा टिम फर्मेसन भयो र त्यो टिम फर्मेसनले सबै इच एन्ड एभ्री पार्टले चाहिँ उत्तिकै मेहनत गरेको छ। हाम्रो प्रोडक्सन कन्ट्रोलर भाइ मैले यतै देखिरहेको थिएँ, कुदिरहेको थिएँ, भाइलाई मैले ल भाइ यो यो कुराहरू तयार गर्नुपर्छ भन्दा चाहिँ उसले चाहिँ धेरै दिनसम्म लगाएर धेरै मेहनत गरेको छ। त्यसमा कस्ट्युमको कुराहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सानो सानो पार्टमा चाहिँ डोलीका कुराहरू छन्, त्यस पछाडि चाहिँ प्रपर्टीहरू त्यत्तिकै मेहनत गर्नुभएको छ हाम्रो प्रोडक्सन कन्ट्रोलरले। अनि हाम्रा प्रिन्सी प्रिज्मालाई ड्रेसमा त्यति मेहनत गर्नु परेन, किनभने उहाँहरू त्यसै पनि राम्रै हुनुहुन्थ्यो होइन, जस्तो लगाउँदा पनि सुन्दर देखिनुहुन्थ्यो, तर पनि म्याच गरेको छ, एकदमै राम्रो देखिएको छ। पल शाह त्यसै पनि अहिलेको युवा पुस्ताका ढुकढुकी हुनुहुन्छ, त्यसमाथि हामीले चाहिँ एकदम नयाँ जवान हिरोलाई पनि खेलाएका छौँ, प्रमोद खरेल होइन, उहाँ अहिले चाहिँ बाहिर हुनुहुन्छ, उहाँले पनि उत्तिकै राम्रो डान्स गर्नुभएको छ, अभिनय गर्नुभएको छ। सिङ्गरभन्दा पनि अझ बढी अभिनेता हो कि भन्ने जस्तो फिल हुन्छ भिडियो हेर्दाखेरि। सम्पूर्ण टिमलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। मिडियाका साथीहरूले एकदमै एकदमै सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यो केक त पुग्दैन होला यत्रो सबैजनालाई, के गर्ने, केक पुग्छ? अनि
हामी नपुगेको खाना खान्छौँ नि त।
बाँडीचुँडी खाउँला भन्ने कुरो हो, जति पुग्छ त्यति खाउँला। अब 1 करोड क्लबमा गइसकेपछि फेरि हामी गेट टुगेदर गर्नेछौँ यही ठाउँमा। अहिलेदेखि तपाईँहरूलाई इन्भिटेसन छ, हामी करोड क्लबमा पुगेपछि कृपया आइदिनु होला। अनि ठुलो केक हामी एरेन्ज गर्नेछौँ र त्यो बेला चाहिँ सायद प्रमोद खरेल पनि हुनुहुन्छ होला। हामी सबै मिलेर फेरि पनि एकदमै भव्य र सभ्य रूपमा चाहिँ मनाउनेछौँ। त्यो बेलासम्म अरू धेरै गीतहरू, हाम्रा धेरै भिडियोहरू चाहिँ ट्रेन्डिङ छाइसकेका हुनेछन्। तपाईँहरूले त्यसमा चाहिँ शुभकामना दिनुहोला, हामी कामना गरौँ।
हामीसँग इन्जिला पनि, इन्जिला रेग्मी पनि हुनुहुन्छ है गायिका। ल ओके,
ताली बजाउँला भने क्यामेरा खस्छ होला है, हामी आफै
ल बधाई छ, शुभकामना छ। अझ यो करोड क्लबमा चाँडै पुग्नुहोस्। ओके, ल यो फुक्नु पऱ्यो, आमा एकजनाले हामी फुक्नु पऱ्यो नि त यो दुवैजनाले।
फुक्नै पर्दैन, यो आफै निप्छ क्या, सकेपछि।
ओके, ह्याप्पी बर्थडे होइन यो सच।
Pramod Kharel sir, we really miss you and Palsa, अनि त्यसै गरी हाम्रो गीत लेख्नुहुने हिमांशुलाई पनि मिस गरेका छौँ। उहाँ फेसबुकमा त अघि देखिरहेको थिएँ मैले, अहिले आइपुग्नु भएन। सबैलाई धेरै मिस गरेका छौँ। हाम्रो प्रोडक्सन कन्ट्रोलर भाइ अगाडि आइदिनु, हाम्रो है अघि मैले नाम ल्याएको थिएँ। एकदम यति धेरै दौडधुप, एक दुईवटा चाहिँ यस्तो रमाइलो घटनाहरू पनि भएको छ होइन त्यो सुटिङको क्रममा चाहिँ।
त्यो आज बताइदिनुहोस् जनता सामु, जनता जान्न चाहन्छ उहाँलाई बताइदिनुहोस्।
जनता जान्न चाहन्छन् सुटिङको बेला चाहिँ जस्तो डोली भनेर चाहिँ भाइले चाहिँ त्यो बग्गीमा राख्ने चाहिँ ल्याउनु भएको छ।
हेलो,
त्यो डोलीमा चाहिँ के अरे हाम्रो बेहुलीलाई राखेर चाहिँ उठाउनु पर्ने होइन, त्यो डोली आफै चारजनाले उठाउन नसक्ने थियो क्या, यति हेभी थियो कि त्यहाँमाथि अब उनीहरूलाई राख्नु पर्ने, झन्डै लडेको थियो नि है,
मेरो झन्डै खसेको थियो।
झन्डै झन्डै खस्या को हो चाहिँ अझै पनि एकदम छुट्याउनु गाह्रो भइरहेको छ होइन। त्यही छुट्याउनु गाह्रो भएकै कारणले भिडियो पनि हिट भयो हो, किनभने छुट्याउनुको लागि मान्छेले रिपिट एन्ड रिपिट हेऱ्यो क्या, कुन चाहिँ दिदी कुन चाहिँ बहिनी भनेर एउटैले 100 चोटि जति हेऱ्यो जस्तो लाग्यो। अझै पनि उनीहरू कन्फ्युजमा भएर हेरिरहेछन्, त्यस कारणले यो धेरै भ्यू गएको छ। अनि अरू यस्तै धेरै रमाइला घटनाहरू छन्, त्यो धेरै मेहनत गरेका छौँ, पछि कुनै दिन भनौँला। अहिले केक खाना सब हतार भइसक्यो जस्तो लाग्यो है, केक काटौँला।
त्यो तपाईँको त्यो काठ नसर्ने दाजुको प्रशासनको कुरा पनि गरिदिनु अलिकति।
यस्तो भएको थियो त्यहाँ चाहिँ लुटिङ के अरे त्यो सुटिङमा लुटिङ जस्तै भएको थियो क्या। सुटिङको लोकेसनमा चाहिँ हाम्रो प्रोडक्सनलाई चाहिँ 10 बजेभन्दा उता चाहिँ यहाँ खुला हुँदैन भन्नुभएको छ हाम्रो पार्टी प्यालेसको साहुजी, आदरणीय साहुजीले। पछि उहाँले नि यो भिडियो हेर्नुहुन्छ होला होइन। अनि 10 बजेर 1 सेकेन्ड गयो भने पनि म बन्द गर्छु भन्नुभयो उहाँले। 10 बजेपछि झ्यापै बत्ती पनि अफ गर्नुभयो। हाम्रो सर्टहरू कति खिच्न बाँकी थियो।
कति लाइटिङहरू त्यहाँ कमी भयो भने उहाँले अफ गर्नु,
अनि हामीले अझै पनि अब किनभने कतिपय कन्टिन्युटीमा फसेको सिनहरू चाहिँ नखिचिकन निस्किन मिल्दैन थियो, तर उहाँले चाहिँ यस्तो टाइमिङ गरिदिनु भयो कि ठ्याक्क अब 10 बजे बन्द भनिदिनु भयो। त्यस पछाडि हामी त्यही पनि जबरजस्ती कन्भिन्स गर्दै गर्दै खिच्दै थियौँ, एकैछिनमा पुलिसको भ्यान आइपुग्यो कि आफ्नै पार्टी प्यालेसको साहबले आफै पुलिस बोलाइदिनु भएछ।
क्यामेराको अगाडि आएर
मेरो पार्टी प्यालेसभित्र चाहिँ सुटिङको ग्रुप छ, मैले चाहिँ के अरे उहाँहरूलाई जानुहोस् भन्दा मान्नु भएन, तपाईँहरूलाई निकालिदिनु पऱ्यो भनेपछि पुलिस आएर हामीलाई झापझुपै झन्डै झन्डै लिएर गएको थियो होइन। त्यस पछाडि हामी त्यहाँबाट लोकेसन
प्रिन्सिपल र प्रिन्सिपलको त्यो बेला रियाक्सन के थियो?
अहिले दिउँ त रियाक्सन कस्तो थियो
उहाँलाई बोलाइदिनु सर।
हामीलाई एकदमै हजुरमाथि एकदमै भरोसा थियो, त्यहाँबाट गएर पनि पक्कै राम्रै ठाउँमा
भरोसा को हो? उहाँको नाम भरोसा त होइन नि।
अलिक नजिक गर्नु न माइक।
एकदमै ट्रस्ट थियो उहाँमा। अब त्यो लोकेसन ऊ भए पनि अर्को राम्रै ठाउँमा लानुहुन्छ भन्ने हामीलाई थियो।
डर लाग्यो लाग्यो तपाईँलाई त्यो बेलामा?
तर एकदमै भिड होइन, एकदमै भिड जम्मा भएको थियो। अनि के भएछ भनेर दुईजना सोचिरहेको थियौँ कि के भइरहेछ भनेर।
हामी चाहिँ के भयो?
अनि एकजना हाम्रो कोरसको डान्सरले चाहिँ, कोरसले चाहिँ पुलिस आछ भनेर भन्नुभयो। अनि एकछिन त अनि अब हामीलाई त छैन नि त, युज टु छैन नि त यस्तो कुरामा, त्यही भएर किन आएछ, किन आउनुभएछ भइरहेको थियो। अनि पछि चाहिँ अनि सबै कुरा बुझ्दाखेरि टाइम ज्यादा एक्सिड भएर चाहिँ उहाँहरूले बोलाउनु भएछ भन्ने सुनेपछि चाहिँ, तर पनि लोकेसन, त्यसपछिको लोकेसन झनै राम्रो भयो।
त्यतिखेर पुलिस आउँदा चाहिँ है हाम्रो सेफ्टी सेक्युरिटीको लागि आएर छ भन्ने सोचेको थियो होला है।
अझ होइन, अझ क्यामेराको अगाडि आएर बस्दै भन्नु न, खिचेन।
त्यो बेला एउटा सर्ट पनि लिएको थिएन है, तर त्यो एकदमै।
त्यो चाहिँ प्र्याक्टिस गर्दा गर्दैको।
कस्तो भयो भने खिच्दै थियौँ,
ठिक छ,
खिचिरह, हेलो हेलो हेलो।
उतापट्टि।